नमस्कार साथीहरू, सधैँ चाहिँ तपाईहरुलाई आजको नयाँ भिडियोमा पनि स्वागत छ। आजको भिडियोको विषयवस्तु चाहिँ छ फिनल्याण्डमा फरेनरले कसरी जब खोज्न सक्छन् र कुन कुन वेबसाइटहरू चाहिँ फरेनमा पपुलर छ र स्टेप बाई स्टेप प्रोसेसहरू के हुन सक्छ, त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। त्यसको लागि चाहिँ सिधै तपाईहरुलाई म मेरो कम्प्युटरको स्क्रिनमा लिएर जान चाहन्छु। यहाँनिर चाहिँ म सबैभन्दा फर्स्ट नम्बरमा जब मार्केट फिनल्याण्डलाई प्रिफर गर्न चाहन्छु, किनभने यसबाट चाहिँ मैले पनि पहिलो जब फिनल्याण्डको जब मैले यही वेबसाइटबाट पाएको हो। त्यसैले गर्दाखेरि यो चाहिँ नेपालीहरूमा अथवा फरेनरमा चाहिँ एकदमै पपुलर वेबसाइट हो फिनल्याण्डको। यो चाहिँ पहिलो नम्बरमा राख्न चाहेँ। दोस्रो नम्बरमा तपाईँहरू लिङ्कडिन त पक्कै पनि चलाउनुहुन्छ होला, त्यहाँनिर पनि तपाईँहरूले फिनल्याण्डको फरेनरहरूको लागि एक्सेप्ट हुने जबहरू त्यहाँनिर गएर खोज्न सक्नुहुन्छ। यो अटो फिल अफ यो फर्महरू फिल गर्नुहोला अनि सबमिट गरिदिनु होला। त्यस पछाडि तपाईँहरूको जब प्रोफाइलहरू तपाईँ लगइन गर्नुहोला। यसको प्रोसिडियर छ, तपाईँहरूलाई थाहा छ होला, कतिलाई थाहा छैन भने पनि म एक्सप्लेन गर्ने नै छु। त्यस्तै गरेर अर्को नेक्स्ट छ यो बोडोना भन्ने छ, यसमा पनि इन्डस्ट्रियल जबहरू तपाईँहरू पाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ डिल डट भन्ने छ, यसमा पनि तपाईँहरूले आफ्नो एकदम ह्यासल्स कम गरेर तपाईँले आफ्नो यहाँनिर चाहिँ गाइडेन्स पनि छ, कसरी हायरिङ हुन्छ, यो सबै इन्टरनेसनल पेरोल के हुन्छ, यो सबै कुराहरू यहाँनिर लेखिदिएको छ। यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ यो वेबसाइटलाई पनि। त्यस्तै गरेर अर्को छ infofinland.fi भन्ने छ, यसमा पनि गएर तपाईँहरू के गर्न सक्नुहुन्छ, आफ्नो जब एप्लिकेसन दिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को जब इन फिनल्याण्ड भन्ने छ, यसमा पनि गएर तपाईँहरू आफ्नो यो लोकेसन अनुसार कुन लोकेसनमा चाहिँ कतिवटा जबहरू छ त्यो लाइभ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ वर्क इन फिनल्याण्ड भन्ने छ, यसमा पनि गएर यो सर्च सी ओपन जब भन्नेमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूको जब लिस्ट देखाउँछ। त्यस्तै गरेर अर्को छ ग्र्याब जब भन्ने छ, यहाँ यसबाट पनि तपाईँहरूले आफ्नो सिभीहरू होइन, त्यसको इन्स्ट्यान्ट तपाईँहरूले च्याट सपोर्टहरू पनि पाउनुहुन्छ होइन, अनि पर्सनलाइज जब रिकमेन्डेसनहरू अनि फास्ट इम्प्लोइमेन्ट रेस्पोन्सहरू चाहिँ यहाँबाट पाउनुहुन्छ ग्र्याब जबबाट। अर्को छ एक्सपर्ट फिनल्याण्ड भन्ने छ, यसबाट पनि तपाईँहरूले यो चाहिँ एउटा प्राइभेट एजेन्सी हो जसले चाहिँ रिक्रुटमेन्ट प्रोसिड्योरमा तपाईँहरूलाई हेल्प गर्न सक्छ। यो पनि तपाईँहरूको लागि एकदम सहयोगी हुन सक्छ।
ल साथीहरू, अब स्टेप बाई स्टेप कसरी एप्लाई गर्ने त त्यसको बारेमा चाहिँ हामी हेरौँ है त। अब त्यसको लागि चाहिँ म तपाईँहरूलाई यो जब मार्केट फिनल्याण्डको वेबसाइटमा लान चाहन्छु। अब त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर यो खालको तपाईँको एउटा इन्टरफेस आउँछ। तपाईँले जब मार्केट फिनल्याण्ड हानिसकेपछि यहाँनिर तपाईँले सो जब भन्ने देख्नुहुन्छ, यो बटनमा तपाईँहरूले क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यो खालको इन्टरफेस आउँछ। यहाँ भ्याकेन्सीहरू तपाईँहरूले खोज्ने हो। जस्तै उदाहरणको लागि सर्च किवर्ड भन्नुभएको छ, यसमा चाहिँ तपाईँले कुन क्याटेगोरीमा चाहिँ तपाईँले जब खोजिरहनु भएको छ त्यसको बारेमा चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म कुक भनेर खोज्छु। अब कुन लोकेसनमा त उदाहरणको लागि म फिनल्याण्डको हेलसिङ्कीको खोज्छु है त। ल हेलसिङ्की। अब यो सबै पब्लिक अनमा अलमै राखिदिनु र एप्लिकेसन डेडलाइन पनि अलमै राख्नु होला। अनि त्यस पछाडि यसरी सर्च गरिसकेपछि तपाईँहरूले यहाँ जब लिस्ट पाउनुहुन्छ, 309वटा जब, 11 पेज है त। ल यसरी चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। ल अब कहाँनिर चाहिँ छ त फुल टाइम, कस्तो क्याटेगोरीको, तपाईँको पार्ट टाइम हो कि फुल टाइम हो कि कुन खालको चाहिँ जब तपाईँहरूले खोजिरहनु भएको छ, समर जब हो कि होइन अथवा पर्मानेन्ट जब हो कि कस्तो जब चाहिँ तपाईँले खोजिरहनु भएको छ त्यो चाहिँ यहाँनिर तपाईँहरूको सबै देखाउँछ। जस्तै यहाँ एप्लिकेसन एक्सपायर भएकोहरू पनि देखाउँछ होइन, यो चाहिँ अनगोइङ एप्लिकेसनहरू पनि देखाउँछ। ल उदाहरणको लागि म चाहिँ फुल टाइममा काम गर्न चाहिँ खोजिरहेको छु, चाहिरहेको छु भने यो यहाँ हेर्नु होला, यहाँनिर जस्तै लोकेसन हेलसिङ्की, कम्पनी यो भइहाल्यो, एप्लिकेसन डेडलाइन यो भयो। त्यस पछाडि जब एप्लाई यहाँनिर गएर गर्नु होला। जब डिस्क्रिप्सन यहाँ तपाईँलाई टोटल सबै थोक लेखिदिएको छ, कस्तो खालको चाहिने हो, के हो, मल्टी ट्यालेन्ट के हो, यसको सबै जब रेस्पोन्सिबिलिटी के हो, सबै इम्प्लोइ डिपेन्ड फुल टाइम हो, पर्मानेन्टको पर्मानेन्ट हो होइन, एड्रेसहरू अनि कम्पनीको इमेल एड्रेस यहाँनिर दिएको छ, कन्ट्याक्ट डिटेल्स। यो चाहिँ हायरिङ प्रोसेसको लागि हो है त। यसरी चाहिँ यहाँनिर जब एप्लाईमा गएर तपाईँले पनि एप्लिकेसन गर्न सक्नुहुन्छ या तपाईँको सिभी, कभर लेटर र जुन तपाईँले जब यो एडभर्टिजमेन्ट देख्नुहुन्छ यसलाई मेन्सन गरेर चाहिँ तपाईँले मेल पनि गर्न सक्नुहुन्छ है त। तपाईँले सिभी एट्याच गर्नुहोला, त्यसमा एक्सपिरियन्स एट्याच गर्नु, एक्सपिरियन्स लेटर एट्याच गर्नुहोला र रिफरेन्स लेटर र अर्को तपाईँको कभर लेटर पनि तपाईँहरूले यसमा एट्याच गर्नुहोला अनि त्यस पछाडि कम्पनीलाई पठाउनुहोला। तर डाइरेक्ट तपाईँले यसमा गर्नुभयो भने चाहिँ त्यो के अरे एप्लाई नाउमा गर्नुभयो भने सेन्ड your application यहाँनिर देखाउँछ, डाइरेक्ट कम्पनीको वेबसाइटमा गइन्छ। त्यस पछाडि तपाईँको नाम, इमेल एड्रेस, तपाईँको सिभी, एडिसनल फाइल अनि कभर लेटर चाहिँ सबै हालेर चाहिँ तपाईँले के गरिदिनु होला, सेन्ड गरिदिनु होला। गरिदिइसकेपछि के हुन्छ, तपाईँले डाइरेक्ट कम्पनीमै तपाईँको एप्लिकेसन हुन्छ। यसरी चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब यदि तपाईँ फिनल्यान्डमै हुनुहुन्छ भने त तपाईँहरूलाई धेरै कुरा थाहा नै छ। त्यसको लागि तपाईँले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। धेरैवटा कम्पनीहरूले चाहिँ तपाईँको डाइरेक्ट कल नम्बर पनि राखिदिएको हुन्छ। जस्तै हामी एउटा दुईवटा हेरौँ यहाँहरू, जस्तै फुल टाइम चिफ, ल यहाँनिर चाहिँ उदाहरणको लागि तपाईँको यहाँ तपाईँको फोन नम्बर पनि राखिदिएको छ, इमेल एड्रेस पनि राखिदिएको छ। तपाईँले एउटा चाहिँ के नगर्नु होला भने, जस्तै यदि फिनल्यान्डमै हुनुहुन्छ भने चाहिँ एप्लिकेसन गर्नुभयो अनि त्यस पछाडि चाहिँ तपाईँले कल गर्नु होला, म चाहिँ यसरी यसरी एप्लाई गरेको, मैले अलरेडी सिभी र मेरो कभर लेटर मतलब जब एप्लिकेसन ड्रप गरिसकेको छु भनेर चाहिँ इन्क्वायरी गर्नु होला। त्यस पछाडि उनीहरूले रेस्पोन्स गर्छ है त। ल यसरी इमेल एड्रेस डाइरेक्ट तपाईँ यहाँ दिएको रिक्रुटमेन्ट कन्ट्याक्ट डिटेल्समा दिएको फोन नम्बर र यो इमेल एड्रेसमा पनि तपाईँले सिभीहरू पठाउनु होला है त। अनि मात्रै यता सँगसँगै यता डाइरेक्ट कम्पनीमा एप्लाई now भनेको ठाउँमा पनि एप्लाई गरिदिनु होला। यसरी चाहिँ तपाईँहरूले आफ्नो जब तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ पोसिबिलिटीको कुरा हो, 100% पाउनुहुन्छ भन्ने पनि छैन होइन। तपाईँहरूको एक्सपिरियन्स के छ, कस्तो छ, सबै कुरा त्यसले म्याटर गर्छ। तर जेनरली फिनल्यान्डमा जब यसरी खोज्दाखेरि पनि पाइन्छ, किनभने मैले पनि त्यसरी नै पाएको र धेरैजना मेरो साथीहरूले पनि त्यसरी पाइरहनु भएको छ।
यति नै भन्न चाहेँ। यसको लागि चाहिँ अब तपाईँहरूले एउटा इम्पोर्टेन्ट काम के गर्नुपर्ने हुन्छ भने पहिला तपाईँहरूको एउटा सिभी, युरोपास सिभी रेडी गर्नुहोला। अनि तपाईँले जुन जुन जबमा चाहिँ तपाईँले एप्लाई गर्न खोजिरहनु भएको छ त्यसको लागि एउटा कभर लेटर र सँगसँगै तपाईँहरूको वर्क एक्सपिरियन्स त एकदमै के अरे इम्पोर्टेन्ट भइहाल्यो। ल यसरी चाहिँ तपाईँहरू जब एप्लाई गर्न सक्नुहुन्छ। म यसको प्रोसेस कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई टिकटकमा स्टेप बाई स्टेप त सानो सानो भिडियो त राख्दिनँ, क्लिप वाइज राख्दै जानेछु, पार्ट वाइज राख्दै जानेछु। यदि तपाईँहरूलाई अहिले नै हेर्नु छ, फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो प्रोफाइलमा त्यहाँ युट्युबको एउटा बटन छ, त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट मेरो युट्युबको प्रोफाइलमा जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले थोरोली कसरी एप्लिकेसन गर्ने रहेछ भनेर स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नुहोला र युट्युबमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। See you on next video. Bye bye guys.